नेपाल वैदेशिक रोजगार व्यवसाय संघ हातमा कालोपट्टी र कालो ब्यानरसहित सिन्डिकेटको विरोधमा आन्दोलनमा उत्रिएको छ। यसअघि प्रेस विज्ञप्ति मार्फत मलेसियाको सिन्डिकेटको विरोध गर्दै आएको संघ बुधबारदेखि कालो ब्यानर र कालोपट्टी सहित विरोधमा उत्रिएको हो। संघले आफ्ना सदस्यहरूलाई सिन्डिकेटमा सहभागी नहुने लिखित प्रतिबद्धतामा माग गरेको छ। बुधबारसम्म 300 हाराहारीमा व्यवसायीले सिन्डिकेटमा सहभागी नहुने लिखित प्रतिबद्धता जनाएका छन्। करिब 1000 को संख्यामा रहेका व्यवसायी मध्ये 2/3 भन्दा बढी व्यवसायीले मलेसियामा कामदार पठाउने गरेका छन्। विरोध कार्यक्रमबारे जानकारी दिँदै संघका अध्यक्ष भुवन सिंह गुरुङले नेपाल सरकारले प्रेस विज्ञप्ति जारी गरेर मलेसिया सिन्डिकेटको विरोधमा रहेको जनाउनु सकारात्मक भए पनि आम व्यवसायी आश्वस्त हुन नसकेकाले खबरदारीका लागि कालोपट्टी बाँधेर आन्दोलनमा उत्रिएको बताए।
राज्यसँग चाहिँ कुरा भइरहेको छ। दोस्रो कुरा जहाँसम्म लाग्छ यो जति पनि यो हौगुजी जस्तो नै लाग्छ, यो यस्तो भएछ उस्तो भएछ, तथ्यको नजिक जानु पर्यो। मलाई जहाँसम्म लाग्छ नेपालको सन्दर्भमा वैदेशिक सङ्घको कारणले यो सम्भावना छैन। किनभने हामी किमा चाहिँ यो एउटा किन वैदेशिक रोजगार व्यवसायीले इजाजत भनेको नेपाल सरकारबाट ल्यायो, त्यसले गर्दा संविधान पनि चाहिँ संविधान अनुरूप पनि यो छैन। दोस्रो कुरा जसले जुन सफ्टवेयर ल्याउन खोजिरहेछ ती व्यक्ति भनेको तपाईँको चाहिँ जुन आफ्नै मुलुकमा चाहिँ तपाईँको चाहिँ रेड कार्ड जारी भयो, त्यसले गर्दाखेरि यो सफ्टवेयर भनेको के हो भने एउटा राज्यको सेक्रेसीको कुराहरू हुन्छ, त्यसले गर्दा यो चाहिँ सम्भावना देख्दैन। र बाहिर अब के हाल्ला कसो हाल्ला भन्नुभन्दा पनि हामीले आम व्यवसायीलाई नै यस्तोमा नलाग्नलाई, अब कोही व्यवसायी संलग्न छ त्यो व्यवसायीलाई चाहिँ हाम्रो आचार संहिता र वैदेशिक रोजगार विधान सम्बद्ध हामी चाहिँ कुनै तथ्य भेटायो भने त्यस्तो कारवाही गर्ने अगाडि बढ्नेछौँ। सुनिश्चितको कुरो त यस्तो हो नि त, सङ्घले ल्याउन खोजेन सुनिश्चित कुरा हुन्छ। सङ्घ त यसको एगेन्स्टमा भयो भने सङ्घले त कुनै हाल्नु, सङ्घले त हुँदैन भनिरहेको छ, सङ्घलाई किन त्यो सुनिश्चित किन चाहिने भने सङ्घसँग आवश्यक यो चाहिँ त सङ्घसँग आवश्यकताको कुरो पनि होइन। किनभने तपाईँको सङ्घ त यो सुनिश्चितको पक्षमै छैन, त सुनिश्चित त सङ्घले त हुँदैन भने सुनिश्चित गर्ने हो नि त। हामी त तपाईँको यदि तपाईँको हाम्रो मागलाई हाम्रो खबरदारीलाई यसलाई चाहिँ अन्डरस्टिमेट गरेर साँच्चीकै यो केही होइन भन्ने खालको त्यो खालको सोचले चाहिँ जबरजस्ती चाहिँ विदेशको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय के अरे तपाईँको चाहिँ मलेसिया सरकारले लाद्न खोज्छ भने मलेसिया सधैँभरिको लागि बन्द हुन्छ।
संघका प्रथम उपाध्यक्ष सुजित कुमार श्रेष्ठले संघले सुरुवात गरेको आन्दोलन सिन्डिकेट बाइकट नगरी नरोकिने भन्दै बिहिबार 4 बजेसम्म विरोधमा प्रतिबद्धता जनाइसक्ने सबै व्यवसायीलाई आह्वान गरे।
हामीले आज यहाँहरूसँग ऐक्यबद्धता मागेको अवस्था छ। धेरै साथीहरूले यहाँ आज उपस्थित भएर आफ्नो ऐक्यबद्धतामा दस्तखत गर्नुभएको अवस्था छ। अब भोलिको 4 बजेसम्म हामी यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, यहाँहरू सबैले छुटेका सबै व्यवसायी साथीहरूले आफ्नो ऐक्यबद्धता हामीलाई दिनुहोला, आफ्नो प्रस्तुत गरिदिनुको निमित्त फेरि पनि हृदयबाट अनुरोध गर्न चाहन्छु। अन्यथा हामी सङ्घबाट निरन्तर यहाँलाई भोलि 4 बजे पश्चात पर्सिका दिनसम्म, पर्सिको 10 बजेसम्म यहाँलाई ताकेता गर्नेछौँ। यदि पनि तथापि त्यसका बावजुद पनि यहाँहरूको ऐक्यबद्धता आएन भने सङ्घले एउटा कठोर निर्णयमा पुग्नुपर्ने हुन्छ। हामी त्यो कठोर निर्णयमा पुग्न चाहन्नौँ, किनभने हामी we cannot do anything alone. We need your support. As you know that unity is power. If you all people will come together, we can get something. We can conclude this game. त्यो कारणले गर्दाखेरि फेरि पनि म सम्पूर्ण सङ्घको तर्फबाट यहाँलाई विनम्र हात जोडेर अनुरोध गर्न चाहन्छु कि यहाँको प्रतिबद्धता भोलि 4 बजीसम्म आओस्।
संघका महासचिव महेश कुमार बस्नेतले विभिन्न प्रपञ्चमा व्यवसायलाई अलमलमा राखेर सिन्डिकेट लगाउने योजनाका विरुद्ध नेपाल सरकार, परराष्ट्र तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मलेसिया स्थित नेपाली राजदूतावासका क्रियाकलापलाई सूक्ष्म ढंगले अध्ययन र खबरदारी गरिरहेको बताए।
यो सिन्डिकेटको विरुद्धमा, नेपाल वैदेशिक रोजगार व्यवसाय सिन्डिकेटको विरोधमा छ। विरोधमा मात्रै होइन, हामीले आवश्यक कदमहरू चाल्न परेको दिनमा आम व्यवसायीहरूलाई बोलाएर ती मान्छेहरूलाई, ती व्यक्तिहरू जो सीमित आफ्नो स्वार्थपूर्तिका लागि लागिरहेका छन्, ती व्यक्तिहरूलाई हामी नाङ्गेझार बनाउँछौँ, नङ्ग्याउँछौँ, व्यवसायी माझ ल्याउँछौँ। व्यवसायीहरूले के सजाय दिनुहुन्छ त्यो सजाय स्वीकार्य गर्नको लागि बाध्य बनाउँछौँ। हामी विगतमा भएका गल्ती कमजोरीहरू, देखेका गल्ती कमजोरीहरू दोहोऱ्याउन दिँदैनौँ।
कतिपय अवस्थामा योभन्दा अगाडि तपाईँले भने जस्तो गामका मामका लगायतका विभिन्न मेडिकल सेन्टरको बायोमेट्रिकका लगायतका विभिन्न विषयहरूमा धेरै दुःख व्यवसायीले पाए। व्यवसायीले मात्रै पाएनन्, कामदारले पनि दुःख पाए, कामदारलाई मार थपियो, भार थपियो, त्यस्तै राज्यलाई पनि ठुलो घानी नोक्सानी भएको हामी महसुस गरिरहेका छौँ। सम्बन्धित निकायलाई पनि त्यो विषयमा सतर्क हुन, सचेत हुनको लागि हामी आग्रह गर्छौँ। सम्बन्धित हाम्रो वैदेशिक श्रम मन्त्रालय, त्यस्तै गरेर परराष्ट्र मन्त्रालय अन्तर्गत रहेर मलेसियाको नेपाली राजदूतावासलाई पनि विशेष ध्यान आकर्षण गराउँदै हामी के भन्न चाहन्छौँ भने यस्ता विषयवस्तुहरू विभिन्न नाममा, सिस्टम सुधारका नाममा विभिन्न नाममा ल्याउन सक्छन्। भ्रममा नपर्दिनु होला। कम्तीमा सरोकारवाला निकाय हामी छौँ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घलाई सोधिदिनु होला। यस्ता विषयहरू विभिन्न नाममा केही सीमित व्यक्तिहरूले विभिन्न प्रपञ्च रचेर ल्याउन लागिरहेको हामी देखिरहेका छौँ। सिग्नल गलत छ, हामीले गलत सिग्नल देखिरहेका छौँ, यसर्थ खबरदारी गरिरहेका छौँ। आजको विरोध सभा पनि यसैको उपज।
संघका पूर्व अध्यक्ष दानबहादुर तामाङले आफ्नो कार्यकालमा मलेसियामा रोजगारी खोलेको र त्यतिबेला प्राप्त डिमान्ड सम्बन्धी विवरण सम्पूर्ण व्यवसायलाई बाँडफाँड गरेको भन्दै अहिले सीमित व्यवसायीले एकलौटी गरेर अवसर हत्याउने प्रयास गरे अन्य व्यवसायी आफ्नो अधिकार रक्षाका लागि भौतिक रूपमा उत्रिएर सिन्डिकेट पक्षधरलाई निरस्त गर्ने आँट गर्नुपर्नेमा जोड दिए।
यो सिन्डिकेट रोक्नको लागि त्यही नै हो। उहाँहरू सबैभन्दा पहिला त्यो साथीहरू आफैले म भनेर चाहिँ म यस्तो गर्दिनँ भन्ने खालको चाहिँ रियलाइज गरेर यो चाहिँ लाग्नु भएन भने त्यो सबैभन्दा राम्रो। भएन भने सङ्घको प्रतिनिधिले उहाँहरूलाई बोलाएर यसरी व्यवसाय भेलामा यो के हो, सत्य तथ्य के हो भनिदिनु पऱ्यो, व्यवसायलाई क्लियर पारिदिनु पऱ्यो भन्नु पऱ्यो। भएन भनेदेखि चाहिँ भदौ सोह्र छँदैछ, त्यो हुनैपर्छ, फेरि बोल्ने मात्रै होइन, हुनैपर्छ, त्यो चाहिँ गर्नै पर्छ। त्यसकारण म यति भन्दै फेरि पनि एकपटक यो कार्यक्रम यहाँले गर्नुभएको छ, यसको चाहिँ रिजल्ट राम्रो आओस् र यो सबै व्यवसायहरूलाई एक किसिमको चाहिँ राहत होस् भन्ने चाहिँ के अरे सोच राख।
पूर्वाध्यक्ष प्रेमबहादुर कटुवालले हरेक कुरामा सिन्डिकेट भएमा मलेसिया कामदार पठाउन रोक्नुको विकल्प नहुने भन्दै महासंघको हैसियतमा रहेको संघको नेतृत्वले जिम्मेवारी लिएर आन्दोलनलाई सफलतामा पुर्याउने काम गर्नुपर्ने बताए।
यो सिन्डिकेटमा लाग्ने हामी भित्रै व्यवसायी साथीहरू र यसको विरोध गर्ने पनि हामी व्यवसायीहरू, यसको सम्पूर्ण नेतृत्व हाम्रो वैदेशिक रोजगार व्यवसायी महासङ्घले लिनुपर्छ। सिन्डिकेट हुँदैन भन्ने धारणा आइसकेको स्थिति भएको हुनाले सरकारले पनि मन्त्रालयले केही समय अगाडि एउटा प्रेस विज्ञप्ति निकालेको छ, मलेसियामा हामी सिन्डिकेट हुन दिँदैनौँ भनेर। त्यो प्रेस विज्ञप्ति भइसकेको पत्र पनि हामीमा छ। अस्ति भर्खरै मात्रै हाम्रो कान्छीको साथीहरूले गएर मन्त्रीलाई भेटेको थियो, भिडियोहरू सबै बाहिर आइसकेको स्थिति। अब यति हुँदा हुँदै पनि सिन्डिकेट हुन्छ भने यसको विकल्पमा के हुनसक्छ भन्दाखेरि मलेसियामा नेपालबाट वैदेशिक रोजगार व्यवसायमा व्यवसाय गर्ने कामदारलाई पठाउनु हुँदैन, कन्ट्री नै बन्द हुन्छ भन्ने मान्यता हामीले राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हरेक कुरामा सिन्डिकेट राखेर कामदारमाथि भारमाथि भार थपेर हामीले काम गर्नु हुँदैन, त्यो पहिलो हाम्रो मान्यता। यदि मलेसियामा नेपाली कामदार चाहिन्छ, त्यो जरुरी छ भन्ने हिसाब छ, त्यस्तो किसिमको उहाँहरूले नीति बनाउनुहुन्छ भने जसरी अरू देशहरूमा खुला रूपमा हामी काम गरिराखेको छ त्यो गर्न पाउनुपर्छ भन्ने हामी व्यवसायहरू माग र यसमै हामीले स्ट्यान्ड लिनुपर्ने हुन्छ। र स्ट्यान्ड लिनुपर्ने भन्ने सबैभन्दा ठुलो अधिकार भनेको वैदेशिक रोजगार व्यवसायी महासङ्घ हो। त्यसलाई हामी सम्पूर्ण व्यवसायी साथीहरूले साथ दिनुपर्छ र यसलाई सिन्डिकेटको नाममा पूर्ण रूपमा पूर्ण विराम लगाउनुपर्छ भन्ने मेरो मान्यता राख्दै अरू सम्पूर्ण कुराहरू पूर्ववक्ता साथीहरूले भनिसकेको हुनाले सबै व्यवसायहरू बाहिर बसिरहेको स्थिति, यहाँभित्र हुनुपर्ने अलिकति इन्फ्रास्ट्रक्चरमा दिएको यो सबैको समस्या हो। यो कुराहरूलाई हामी सबैले मनन गर्नुपर्छ। व्यवसायिक सङ्घले त्यो लेभलमा नेतृत्व गरेको हुन्छ र उहाँलाई हामी सपोर्ट गर्नुपर्छ। यही नै हाम्रो सबैभन्दा ठुलो चाहिँ बल पुग्छ भन्ने मान्यताको साथ।
अर्का पूर्वाध्यक्ष रोहन गुरुङले संघको नेतृत्वले सिन्डिकेटका पक्षमा नरहेको सार्वजनिक प्रतिबद्धताले नपुग्ने भन्दै आम व्यवसायीले सिन्डिकेट रोक्ने ठोस कार्ययोजना चाहेकाले त्यसमा काम गर्नुपर्ने सुझाव दिए।
हामी विरोध गर्छौँ अथवा असहमति राख्छौँ भने त्यस्ता व्यक्तिहरूसँग ठिक छ, हामीले चाहिँ सामाजिक बहिष्कार गर्न सकेन होला, हटाउन सकेन होला, सरकारसँग नीति नियममा चाहिँ हाम्रो डिबेट त छ नि, एउटा असहमति त रहिरहेको छ, फेरि उहाँहरूसँग सहयोग लिने कामहरू यसरी चाहिँ नगरौँ, सायद साथीहरूले बुझेर वा नबुझेर होला। र अहिले चाहिँ के भन्दाखेरि सिन्डिकेटधारीहरूलाई फेरि चाहिँ यो सङ्घ हो, अब यस्तो कुरा पनि उठ्यो फेरि त्यही सङ्घले फेरि त्यही सिन्डिकेटधारीसँग पैसा लिएछ फेरि यो खालको आरोप प्रत्यारोपतिर नलागौँ। मैले साथीहरूलाई के मात्रै अनुरोध गरेँ भने हामी सबै यो बेलामा एक आपसमा एक ठाउँमा उभिएर हाम्रा राजनीतिक आस्थाहरू फरक छन् होला, हाम्रा व्यक्तिगत केही विषयवस्तुहरू असहमतिहरू रह्यो होला, तर यो बेलामा सबैजना एकजुट भएर अगाडि बढ्नुपर्ने स्थिति आएको छ। सङ्घले भोलिको कार्यक्रम के के हो साथीहरू पनि राय आएको देख्छु, अहिले अवश्यले भन्नुहुन्छ होला। हामी चरणबद्ध रूपमा चाहिँ कार्यक्रम लिएर अगाडि बढ्नुपर्ने स्थिति देखेको छ र मेरो व्यक्तिगत तर्फबाट साथ सहयोग रहनेछ। र सिन्डिकेटको विरुद्धमा हामी सबैजनाले यहाँ साथीहरू, केही साथीहरू चाहिँ सुनिन आउँछ, अब 10-10 करोड उठायो भने 25 भित्र पर्छ अरे, ल हामी 10 जना मिलौँ एक एक करोड उठाउँ, आज हामी 20 जना मिलौँ 50-50 लाख उठाउँ, यस्तो खालको चाहिँ छलफल भएको खालको कुराहरू पनि यस्तो कुरा आएको छ के गर्ने भनेर कतिले सोध्छन्। भने म अनुरोध गर्न चाहन्छु, मलेसियाको रोजगारीको सिन्डिकेट 25वटा मात्रै मेन पावरले पठाउने निर्णय हुन्छ भने मलेसियाको रोजगारीबाट हामी सबैजना जे जे गर्न तयार छौँ, मलेसियाको रोजगारी सदाका लागि बन्द गरौँ कि सबैले पठाउँछ कि कसैले पठाउँदैन, यो कुरामा हामी प्रतिबद्धता त व्यक्त गर्दै।
संघका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारीले सिन्डिकेटको विरोधमा यसअघिका निर्णयलाई अध्ययन गरी आफूसँग भएको अनुभव पनि लिन आग्रह गरे।
सिन्डिकेट यो वर्गीकरण गर्ने कुरै नगर्नु हामीले भनिरहेको छौँ। मेरो कार्यसमिति हुँदैन, हामी त्यही भनिरहेको हो। त्यस कारणले गर्दा विभिन्न कालखण्डमा यस्तो कुरा आउँथ्यो, हामीले तत्कालै त्यही जवाफ दिन्थ्यौँ। त्यस कारणले गर्दा यो वर्गीकरण पनि फेरि यो सिन्डिकेटको भन्ने मरो बाटो हो। यो वर्गीकरणको विषयमा तपाईँहरू चनाको हुनुपर्छ। अर्को कुरा कानुन संशोधन हुँदैछ। कानुन संशोधनको विषयमा तपाईँहरू एकदमै अलिकति सिरियस हुनुपर्छ है। मैले कानुनको विषयवस्तु कहिले ग्रुपमा लेख्छु, तपाईँ साथीहरूलाई कसो भने म चाहिँ पदमा हुँदा चाहिँ मैले त्यो कुरा विषयवस्तु बोल्न हुँदैन। अब तपाईँहरू चाहिँ हामीले गाली गर्ने ठाउँमा, हामीले निर्देशन दिने ठाउँमा, तपाईँहरूलाई झकझकाउने ठाउँमा हामी गाली गर्ने ठाउँमा छौँ। कहिले काहीँ विषयवस्तु ल्याएको हुन्छ, तपाईँहरू चाहिँ उद्वेलित भएर चाहिँ पक्ष विपक्ष भएर विषयवस्तु राम्रो विषयवस्तुलाई राम्रो काम गरेकोलाई चाहिँ बदनाम गर्ने कोसिस गर्नुहुन्छ। त्यो काम गलत गर्छ, यस्तो काम नगर्नुहोस् है तपाईँहरूले। मैले अहिले भनेको छु, तपाईँहरू यो कानुन संशोधनमा केन्द्रीय संशोधन आएको 2080 सालमा हामी कार्यसमिति आएको 3-4 महिना भएपछि कसरी हामी यो सहयोगको सङ्ख्या लगाएर आउने अन्य विषयमा भन्दाखेरि चाहिँ हामीले 4-5वटा विषय लिएर जाने, त्यो विधेयकमा धेरै थोरै मात्रै लान पाउँछ, धेरै लान पाउँदैन।
प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपालका अध्यक्ष जनक रावलले अन्य व्यवसायलाई पेसा व्यवसायको अधिकारबाट वञ्चित गराएर सिन्डिकेट लगाउने सोच आपराधिक मानसिकताको उपज भएको, त्यस्ता तत्त्वका विरोधमा अफिस अफिस पुगेर रगत बगाउन परे पनि पछि पर्न नहुने, व्यवसायी भए लाइसेन्स खारेज गराउने र मन्त्री भए बर्खास्त गराउने सम्मका कठोर अभियानमा लाग्न मञ्च पछि नपर्ने प्रतिबद्धता जनाए। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनका प्रथम उपाध्यक्ष विनोद जङ केसीले एसोसिएसन सधैँभरि सिन्डिकेटको विरोध र आम व्यवसायका पक्षमा रहेकाले सिन्डिकेटको विरोधमा जस्तोसुकै मूल्य चुकाउन परे पनि पछि नपर्ने प्रतिबद्धता जनाए। कार्यक्रममा वैदेशिक रोजगार व्यवसायीहरूले सिन्डिकेट विरोधी आन्दोलनमा नेपाल वैदेशिक रोजगार व्यवसाय संघको अडान प्रष्ट र सिन्डिकेटमा कुनै पनि प्रकारले हिस्सेदार हुन नहुने सुझाव राखेका थिए।
मलाई चाहिँ यो विरुद्ध सिन्डिकेट विरुद्धको उसमा उपस्थित नभएको जस्तो लाग्दैन, किनभने निमन्त्रणै थिएन, सुनेको भरमा हल्ला हल्लाको भरमा आइपुगेका छौँ हामी। के अरू साथीहरूलाई निमन्त्रणा भएर नआउनु भएको भने बेग्लै कुरो हो, मलाई त भएको थिएन। मैले एउटा यो अवगत कुरा गराएँ। अर्को कुरो प्रतिबद्धता पत्रमा जुन ऊ छ, यसमा लिखित प्रतिबद्धताले मात्रै पुग्दैन।
तपाईँहरूको सङ्घबाट के छ त्यसको प्रतिबद्धता व्यवसायलाई दिनु पर्यो। त्यो व्यवसायले ओके गरेर ताली पड्काएर यो हल आज होइन भोलि तपाईँहरूले कार्यक्रम गर्नुहोस्, यो भरिन सक्छ, तर विश्वास चाहिँ तपाईँले दिलाउन सक्ने अवस्था के हो? सङ्घले यसको प्रतिबद्धता जनाउनु पर्यो।
तपाईँहरू तिनै हिजो सिन्डिकेट ल्याउने मान्छेहरू सँगसँगै हुनुहुन्छ, तिनीहरूकै सल्लाह सुझावमा चल्दै हुनुहुन्छ। सिन्डिकेटका पितासम्म तपाईँहरू हुनुहुन्छ। सङ्घमा बिहानदेखि बेलुकासम्म तिनै मान्छेहरू हुन्छन् हिजो जसले सिन्डिकेट ल्याएको छ भने ती आज तपाईँहरूलाई हामीले कसरी विश्वस्त हुन सक्छौँ सिन्डिकेट आउँदैन भन्ने कुरामा? अघि अध्यक्षज्यूले भन्नुभयो सिन्डिकेट जसरी आउँछ त्यसरी फाल्छौँ, आउँछ भन्ने कन्फर्म हो भने हो भन्नुहोस्, होइन भने नआउने कुरा कसरी हो त्यो मात्रै गर्नुहोस्। होइन भने अध्यक्षज्यू तपाईँहरूलाई हिजोका सिन्डिकेट धारीहरूसँग हिँड्दै गर्दा हामी आज विश्वस्त हुन सक्दैनौँ, त्यो कुराको पुष्टि गर्नुहोस्।
श्रम आप्रवासन स्वास्थ्य सन्दर्भमा इभन स्वास्थ्य मन्त्रालयले पनि यो चासोको विषय छ र तपाईँहरूले जुन यो सङ्घ लाग्नु भएको छ, म एउटा स्वास्थ्य मन्त्रालयको प्रतिनिधिको यो समितिको सदस्यको हैसियतले मैले तपाईँहरूलाई एउटा फिडब्याक दिँदै गर्दा यो जुन मूल जरो हो, यो मेडिकल टेस्टको जरो छ, यसको आवाज, यसको प्रश्न स्वास्थ्य मन्त्रालयसम्म पनि तपाईँहरू अलिकति कष्ट गरेर आइदिनु भयो भने म त्यहाँ मन्त्रीज्यूसँगको समन्वय गर्ने वातावरण म गरौँला। त्यसमा तपाईँहरूले पनि ध्यान आकर्षण गर्नुभयो भने यहाँबाट पनि के छ त भनेर क्वेसन मात्रै गयो भने त्यहाँ धेरै प्रश्नहरू उठानका विषयदेखि लिएर के अब फर्दर के गर्ने भन्ने प्लान अफ एक्सनमा जान सक्छ। सो त्यो एउटा माइक्रोस्कोपिक ठाउँ देखा भएर सङ्घले यो जुन इमर्जेन्सी एकदम सर्ट टाइममा के अरे एउटा यो प्रोग्राम आयोजना गरेको छ, त्यसमा केही भ्यालु एड हुन्छ भनेर मैले एउटा जनसङ्ख्या तथा श्रम आप्रवासन स्वास्थ्य मन्त्रालय अन्तर्गतको समितिको हैसियतले यो पनि एउटा तपाईँहरूलाई सुझाव टक्र्याउन चाहेँ।
सिन्डिकेटधारीहरूको चाहिँ अलिकति मनोबल गिर्ला कि भन्ने लाग्छ। त्यसैले सरकारको तर्फबाटै एउटा सूचना हामीले यहाँबाट एउटा निवेदन दिएर सरकारतर्फैबाट चाहिँ हामीले चाहिँ सिन्डिकेटधारी देशमा चाहिँ हाम्रो कुनै पनि देश मलेसिया मात्रै होइन, सिन्डिकेट जारी गर्ने सर्टेन पर्सन मात्रै व्यवसायहरूलाई अवसर दिने खालका कुनै पनि देशमा हाम्रो देशबाट चाहिँ मान्छेहरू जाँदैनन् भन्ने किसिमको एउटा मेसेज पठाउन सक्यो भने यसले पनि राम्रो एउटा असर पार्ला, सिन्डिकेटलाई निरुत्साहित गर्ला भन्ने मेरो सुझाव छ।
खालि हामी यो हामीलाई चाहिँ यहाँ साइन गर्न बोलायो, उता उता चाहिँ सेटिङ भइहाल्यो। सुन्नुमा आएको अनुसार जो त्यहाँ अध्यक्ष हुनुहुन्छ, जो पदाधिकारी हुनुहुन्छ, उहाँलाई चाहिँ केही पर्सेन्ट छुट्टाएको हुन्छ भन्ने छ। लास्टमा चाहिँ त्यो के अरे 2 वर्ष कार्यकाल सिद्धिएपछि चाहिँ फलानु सिन्डिकेटमा चाहिँ यति पर्सेन्ट छ भनेर चाहिँ त्यहाँ घोषणा हुन सक्ने सम्भावना यहाँ पनि देखिन्छ। अब चाहिँ त्यस्तो भइहालेछ भने चाहिँ यो हुन नदिनलाई चाहिँ हामी नयाँ व्यवसाय अथवा हामी 400 800 कति व्यवसाय छ त्यो व्यवसाय चाहिँ उठ्न जरुरी छ भन्दै मैले चाहिँ यो दुई शब्द यहीँ राखेँ। धन्यवाद।
श्रम मन्त्रालयका अलावा तपाईँको सरकारवाला मन्त्रालय परराष्ट्र मन्त्रालयमा गएर यसका यस्तो यस्तो हुँदैछ भनेर तपाईँले सुझावसहित परराष्ट्र मन्त्रीज्यूलाई, तपाईँले परराष्ट्र सचिवज्यूलाई र त्यस सम्बन्धित शाखामा हामीले जानकारी गरायौँ भने हामीले चाहिँ एउटा सुरुमै हामीले सुझाव दिएको भोलि नेपाल सरकारलाई पनि जानकारी गराएको खण्डमा यो सिन्डिकेटका विरुद्धमा उठ्ने आवाजहरू चाहिँ निर्मूल हुनेछन् भन्ने म तपाईँलाई सुझाव दिन चाहन्छु।
तपाईहरुको जुन अहिलेसम्मको असल नियत देखिया छ, यही कुरामा टिकाउ रहेर तपाईले चाहिँ आम व्यवसायीलाई एउटा सङ्घ संस्था के को लागि चाहिन्छ, जस्तै 1000 मोर जुन व्यवसायीहरू सङ्घमा आबद्ध भएर पनि 912 जनाले मात्रै भोटिङ राइट्स लिने जुन जुन मौका मिल्यो, बाँकी रहेकालाई पनि यो संस्था आवश्यक रहेछ भन्ने एउटा अनुभूति देखाइदिनु होला। र हामी 912 जना जुन चाहिँ भोटमा खटेर हिँडेका साथीहरूलाई पनि एउटा आम बनाइदिनु होला भने यो संस्थाको गरिमा यो अपरम्पार छ, यो सानोतिनो कुरा होइन भनेर तपाईँले अभिभावकको भूमिका खेलेर यसलाई निर्क्योल गरेर कुनै पनि व्यवसाय र सिन्डिकेटधारीलाई यतिसम्म गरिदिनु होला कि यो लास्ट फाइट हो, अब तिमीहरू अगाडि केही गर्न सक्दैनौ भनेर उनीहरूलाई एउटा ट्रिट गर्ने तरिकाले लिएर आम व्यवसायलाई सहज वातावरण व्यापार गर्ने वातावरण बनाइदिनु होला।
कार्यक्रममा नेपाल वैदेशिक रोजगार व्यवसायी महिला संघकी प्रतिमा महर्जन, वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चका अध्यक्ष धनलाल जेसी, एकीकृत वैदेशिक रोजगार व्यवसायी संगठनका अध्यक्ष सन्त कुमार लामा, नेपाल वैदेशिक रोजगार व्यवसायी एकता समितिका कार्यवाहक अध्यक्ष खडक बहादुर छेत्री राज केसी, नेपाल वैदेशिक रोजगार व्यवसायी तमुदी समाजका अध्यक्ष तीर्थ बहादुर गुरुङ, संघका पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहेको थियो।